हजुरहरू सम्पूर्णलाई म फेरि पनि स्वागत सम्मान गर्दै आज हामी 45 मिनटको बसाइमा हाम्रो न्यू स्टार डायमन्ड नुमाकान्त आचार्य सरसँग रहनेछौँ। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन। जोरदार तालीले सरलाई एकदमै स्वागत गरौँ। Welcome sir.
Happy good morning DXN to all of you. Thank you so much. हाम्रो चाहिँ एकदमै एनर्जेटिक हाम्रो एसआर कोपिला म्याडमज्यू, यहाँलाई सर्वप्रथम म चाहिँ आजको चाहिँ यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ मलाई निम्ताउनु भएकोमा यहाँलाई विशेष गरी म एकदमै अन्तरात्मादेखि नै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सर्वप्रथम चाहिँ हाम्रो यस कार्यक्रमका सञ्चालक, एनर्जेटिक लिडर, पावरफुल लिडर हाम्रो चाहिँ कोपिला म्याडमज्यूलाई मलाई चाहिँ यस अवसरमा चाहिँ निम्ताउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यस संसारमा भएका हरेक मान्छेहरू, हरेक क्याटेगोरीका मानवहरूलाई र यो संसारमा भएका कुनै पनि क्याटेगोरीका चाहिँ मान्छेहरूको लागि चाहिँ स्वास्थ्य रहेर समृद्ध बन्न सक्ने यति राम्रो वर्ल्ड वाइड प्लेटफर्म दिनुहुने हाम्रो चाहिँ healthy hero of the world Dato doctor लिम्सेजिनको लागि एकदम जोरदार तालीले धन्यवाद दिन चाहन्छु र प्लिज ताली दिनुहोला। र मलाई यस धरतीमा जन्म दिनुहुने मेरा बुवा आमा र चाहिँ यति राम्रो प्लेटफर्ममा मलाई चाहिँ स्पोन्सर गरेर मलाई यहाँसम्म ल्याइदिनु भएका मेरा अग्रज गुरु, मेरा स्पोन्सर साङ्गे छेउदा शेर्पाज्यूलाई पनि म यहाँदेखि स्मरण गर्न चाहेँ। त्यसै गरी देवराज श्रेष्ठज्यू हाम्रो एकदम ग्रेट लिडर र चाहिँ ग्रेट लिडर रुद्र थेबे लिम्बूलाई पनि म यहाँदेखि सम्झिन चाहेँ। यहाँहरूको सहयोग र चाहिँ सल्लाहको कारणले पनि चाहिँ मेरो चाहिँ सफलतामा ठुलो भूमिका राख्दछ। र यस प्लेटफर्ममा मलाई चाहिँ कुवेतमा रहेर चाहिँ एकदमै साथ दिनुहुने हाम्रा अग्रज लिडर एसडी चोकलाल भुर्तेलज्यूलाई पनि म यहाँदेखि सम्झिन चाहेँ। र कुवेत नगरीमा रहनुहुने हाम्रा कुवेत नगरीका चाहिँ country manager Murali B Nair sir र कुवेत अल ब्रान्चका सबै स्टाफहरूलाई र रमेश खत्रीज्यू लगायत सम्पूर्ण हाम्रा ग्रेट लिडर्सहरूलाई चाहिँ म यहाँदेखि आत्मैदेखि ससम्मानसहित सम्झिन चाहेँ। वास्तविक रूपमा चाहिँ डिएक्सन सर्वप्रथम चाहिँ म के भन्न चाहेँ भने डिएक्सन मैले कसरी जोइन गरेँ, मलाई त्यो दिन स्मरण गर्न मन लाग्यो। र हिजोको चाहिँ दिनमा म मलेसियामा काम गर्दै गर्दाखेरि कुल्ली भिसामा गएर चाहिँ एउटा लेबर मान्छे, काम गरेर थाकेको मान्छे पार्कमा बसेको थिएँ र मेरो चाहिँ स्पोन्सर साङ्गे छेउदा शेर्पाज्यूले डिएक्सनका प्रोडक्ट्सहरू चाहिँ लिएर मेरो हेल्थको बारेमा केही कुराहरू चाहिँ मलाई सिकाएर मलाई यहाँसम्म चाहिँ अहिलेसम्म पनि साथ सहयोग दिएर चाहिँ मलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउनको लागि उहाँको ठुलो भूमिका छ। र त्यसैमा पनि रुद्र सर र प्लस देवराज सरको पनि एकदमै ठुलो भूमिका छ। र यहाँहरू जति पनि डिएक्सन फ्यामिली हुनुहुन्छ, हाम्रो बुटोल स्टकिसका सञ्चालकदेखि लिएर हाम्रा नवराज बन्जाडे सर, एकदम ग्रेट लिडर सर, हाम्रो नवराज बन्जाडे सरदेखि लिएर चाहिँ हाम्रा सम्पूर्ण नेपालका लिडरहरू, खास गरी भन्दाखेरि हाम्रो बुटोलको आसपासका हाम्रा जति पनि ग्रेट लिडरहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म एकदमै सम्झिन चाहेँ। किनभने मैले चाहिँ डिएक्सन छोड्न पर्छ भन्ने मान्यता भएको चाहिँ अवस्थामा पनि म त्यहाँ गएर केही कुराहरू पाउँदै गर्दाखेरि म फेरि राइज भएर डिएक्सनमा चाहिँ स्टार डायमन्ड हुन पुगेको हुँ। त्यस कारणले भन्ने गरिन्छ, मर्दै गर्न थालेको बिरुवालाई थोरै पानी पर्यो भने पनि त्यो फेरि चाहिँ जिउँदो हुन सक्छ र त्यसले भोलि फल दिन सक्छ। त्यस्तै जस्तो डिएक्सन पनि एउटा ग्रेट प्लेटफर्म हो। यहाँ हरेक क्याटेगोरीका मान्छेहरूले सफलता प्राप्त गर्न सक्छन्। इभन जोसँग पैसा छैन त्यो मान्छेले पनि डिएक्सन गर्न सक्छ। बाहिरको वर्ल्डमा रोग लागेका मान्छेहरू आज हिजो जिरोबाट सुरु गरेर उनीहरू एउटा चाहिँ उचाइसम्म पुगेका मान्छेहरू पनि स्वास्थ्य प्राप्त गर्नको निम्ति उपचार गर्दा गर्दै आफ्ना घर सम्पत्तिहरू बेचेर पनि नपुगेर लास्टमा चाहिँ रुँदै र रुवाउँदै मरेका उदाहरणहरू तपाईँ र हाम्रो आँखाको सामने चाहिँ दिनको घाम जस्तै छर्लङ्ग हामीले देखिरहेका छौँ। र सम्पूर्ण यस वर्ल्डमा हुनुभएका जति पनि डिएक्सन फ्यामिली हुनुहुन्छ, म सम्मानसहित आत्मैदेखि म चाहिँ एकदमै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र वास्तविक रूपमा डिएक्सन के हो त, यो आफ्नो आफ्नो बुझाइ हुन सक्छ, तर मेरो बुझाइमा चाहिँ डिएक्सन के हो भनेर चाहिँ कसैले यदि सोध्यो भने डाइनामिक एक्सलेन्ट न्युट्रिसन र डाइनामिक एक्सलेन्ट नेटवर्क भनेकै डिएक्सन हो। किन भन्दाखेरि तपाईँ हाम्रो न्युट्रिसनको अभावले मानव शरीर रोगी बन्छ। त्यस्तै जस्तै रिलेसन बिना हाम्रो सम्बन्ध बन्न सक्दैन र हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यो डिएक्सन पनि एउटा चाहिँ के हो त, एउटा सञ्जाल हो। त्यस कारणले तपाईँ र हामीहरू यसरी विभिन्न ठाउँका मान्छेहरू चाहिँ यसरी चाहिँ भेट भएर कुराकानी गर्न चाहिँ बाध्य र चाहिँ एउटा अवसर पनि पाएका छौँ। मान्छे चाहेर अथवा नचाहेर डिएक्सनमा लाग्ने कुरा अलग हो, तर कोही साथीहरू स्वास्थ्यको कारणले डिएक्सनमा लाग्नु भएको छ र चाहिँ कोही साथीहरू चाहिँ पैसा कमाउनको एउटा चाहनाले लाग्नु भएको छ र कोही साथीहरू साथी साथीको लहलहीमा पनि डिएक्सनमा लाग्नु भएको छ। तर तपाईँहरू जहाँ पनि लाग्नु भएको छ यो प्लेटफर्म ग्रेट छ र चाहिँ वास्तविक रूपमा तपाईँ र हामीहरू जुन प्लेटफर्ममा छौँ यो प्लेटफर्म भनेको महान प्लेटफर्म हो। त्यस कारणले म फेरि अगाडि के भन्न चाहेँ भन्दाखेरि वास्तविक रूपमा यसमा चाहिँ के हुन्छ त, 4S हुने गर्छ। 4S भनेको के हो त? तपाईँ र हामीहरू लिडर बन्दै गर्दाखेरि तपाईँ हामीहरूले के बोलिरहेका छौँ त्यो कुराले मायना राख्दैन, तर चाहिँ तपाईँ हामीहरूले के गर्दैछौँ त्यो कुराले मायना राख्छ। डिएक्सनका लिडरले ब्ल्याक कफी पिँदैछ कि छैन? डिएक्सनको लिडरले स्पाइरुलिना सिरियल खाइरहेको छ कि छैन? डिएक्सनका लिडरले आरजिजिएल खाइरहेको छ कि छैन? डिएक्सनका लिडरले स्पाइरुलिना खाइरहेको छ कि छैन? डिएक्सनका लिडरले मसाज आइल युज गर्दैछ कि छैन? टुथपेस्ट युज गर्दैछ कि छैन? डिएक्सनको लिडरले साबुन युज गर्दैछ कि छैन? यही कुरा चाहिँ बाहिरका तपाईँ हामीहरूले सबैलाई डिएक्सनका प्रोडक्ट्सहरू प्रयोग गर्नुहोस् साथी हो, स्वास्थ्य बनिन्छ, समृद्ध बन्दै खुसियाली जीवन बाँच्न सकिन्छ, आर्थिक स्वतन्त्रता, स्वास्थ्य स्वतन्त्रता र फ्रिडम लाइफ बाँच्न सकिन्छ भनेर हामीहरूले भन्दै गर्दाखेरि वास्तविक रूपमा चाहिँ तपाईँ हामीहरूले प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुराले ठुलो मायने राख्ने भएको कुराले यसमा सबभन्दा पहिलो एस भनेको सेल्फ युज हुन्छ। तपाईँ हामीहरूले आफै प्रयोग गर्नुपर्छ। लिडर भइसकेपछि मेरो स्वास्थ्य ठिक गर्नको लागि, म स्वास्थ्य रहनको लागि र अरूलाई स्वास्थ्य सल्लाह दिँदै गर्दाखेरि यदि मैले डिएक्सनका प्रोडक्ट्सहरू युज गरेँ भने अरूले मलाई फलो गर्ने हो। म डिएक्सनको लिडर हो, तर मैले एउटा चाहिँ साबुन पनि युज गरेको छैन, ब्ल्याक कफी कस्तो हुन्छ मैले प्रयोग गरेको छैन भने अरू साथीहरूले चाहिँ पक्कै पनि तपाईँका हाम्रा मेम्बरहरूले प्रयोग गर्दैनन्। त्यस कारणले आदरणीय मित्रहरू, आदरणीय ग्रेट लिडर्सहरू, म के भन्न चाहन्छु भने सर्वप्रथम तपाईँ र हामीहरूले चाहिँ आफै प्रयोग गर्नुपर्छ।
त्यसपछि नेक्स्ट एस भनेको हामीहरूले सर्भिस गर्नुपर्छ। यति राम्रो चाहिँ प्लेटफर्म, स्वास्थ्य रहेर समृद्ध बन्दै खुसीको साथ संसारमा बाँच्न सक्ने एक मात्र प्लेटफर्म। म दिलमा हात राखेर भन्दैछु, म डिएक्सन गरेको कारणले होइन, म भोलि डिएक्सन छोडेँ भने पनि DXN is the best life, best products, best system। त्यस कारणले म के भन्न चाहन्छु भने कसैले डिएक्सनलाई सही भन्दैमा सही र गलत भन्दैमा गलत हुँदैन। त्यस कारणले म चाहिँ सबैभन्दा ठुलो कुराकानी के भन्न चाहन्छु भने यस चाहिँ सर्भिसको कुरालाई मैले थोरै जोड्न चाहेँ। तपाईँ र हामीहरूले लिडिङ गर्दै गर्दाखेरि डिएक्सनमा जोइन गरेको मान्छेलाई सर्वप्रथम तपाईँ र हामीहरूले दिने भनेको मेम्बरसिप आइडी र प्लस चाहिँ हामीहरूले डिएक्सनको सामान कहाँ पाइन्छ, प्रोडक्ट्सहरू कहाँ पाइन्छ भनेर देखाउनु ठुलो कुरा हो। तिर्खा लागेको घोडाले अथवा कुनै पनि मान्छेले भनौँ आफै पानी खोज्दै हिँड्छ, तर चाहिँ तिर्खा नलागेकोलाई हामीहरूले पानी खानुहोस् भन्यो भने त्यसले कदापि पनि पानी खाँदैन। त्यस कारणले आज तपाईँ र हामी जस्ता संसारमा रहेका 95% गरिबी मध्यम वर्गदेखि मुनि रहेका जति तपाईँ हामीहरू छौँ र हामी जस्ता मान्छेहरू हुनुहुन्छ जसले अरूको काम गरेर चाहिँ खानुपर्ने अवस्था छ, अरूको नोकरी नगरिकन जीवन निर्वाह गर्न सक्ने क्षमता नभएका तपाईँ र हामीहरूको लागि डिएक्सनको सिस्टम भनेको अपरिहार्य छ। त्यस कारणले म के भन्छु भने यति राम्रो प्लेटफर्ममा पनि तपाईँ हामीहरूले यदि सङ्कोच गर्छौँ भने मलाई लाग्छ तपाईँ र हाम्रो दुनियाँमा कुनै किसिमको ठाउँ छैन। र एकजना साथीले ऐन भन्दै गरेको कुरा मैले चाहिँ थोरै नोट पनि गरेको छु, समस्या र समाधान। आज एकजना मान्छे काम गर्न सक्ने उमेरदेखि लिएर 60-70 वर्षको उमेरसम्म काम गर्दै गर्दा अझै मिल्छ भने उसले लत्रेर घिस्रेर पनि काम गर्न ऊ तयार हुन्छ, तर उसलाई माया गरेर कसैले पनि काममा राख्दैन। किन? किनभने उसको स्वास्थ्य ठिक छैन। आज तपाईँ र हामीहरूले आफ्नो स्वास्थ्यलाई प्रवाह नगरिकन कमाएको जमाएको धन र सम्पत्तिले भोलि जब हामी 50 भन्दा ओभर हुन्छौँ, मल्टिपल रोगहरू लागेर तपाईँ हाम्रो एउटा रोग निको पार्नको लागि एउटा मेडिसिन खाँदै गर्दाखेरि जब अर्को रोग अटोमेटिक राइज हुन्छ, त्यो बेलामा तपाईँको चाहे पुरै नेपालभरिको पैसा तपाईँसँग होस्, संसारको कुनै पनि शक्तिले तपाईँलाई यो धरतीमा बचाउन सक्दैन, यो 100% हो। त्यस कारणले डिएक्सन प्रोडक्ट्स भनेको चाहिँ अर्ग्यानिक प्रोडक्ट्स हो। तपाईँ र हामीहरूले बच्चैदेखिबाट होइन, हाम्रा जिजु बराजुका पालादेखिबाट प्रयोग गर्दै आइरहेका टुथपेस्ट, साबुन, सेम्पू, सरफ, चिया, कफी जस्ता दैनिक उपभोग्य वस्तुहरूको कम्पनी के हामीले देखेका छौँ? के देख्न पाइन्छ? त्यस कारणले डिएक्सनमा म 3 चोटिसम्म डिएक्सन मलेसियाको फ्याक्ट्री भिजिट गरेको छु। उपज आज चाहिँ डिएक्सन गरेको कारणले र नेपालमा पनि डिएक्सन भित्रिएको कारणले गर्दाखेरि आज नेपालमा चाहिँ कफी प्लान्ट चाहिँ आइरहेको छ। नेपालमा एउटा सिओ पनि बन्दैन भनेर कसैले चोकमा कुराकानी गर्यो भने सर डिएक्सनले नेपालमा पनि एउटा कम्पनी खोल्यो नि, कफी प्लान्ट खोल्यो नि भनेर भन्न सकिन्छ है। अब केही टाइमभित्रमा नेपालमा आरजिजिएल, स्पाइरुलिना कोकोजी जस्ता चिजहरू, स्पाइरुलिना पाउडर जस्ता चिजहरू, स्पाइरुलिना पाउडर जस्ता चिजहरू चाहिँ नेपालमै उत्पादन हुने कुराकानी डिएक्सनले गर्दैछ र यो पक्का हुनेवाला छ। तपाईँ हामीहरू जस्तो भाग्यमानी सायद दुनियाँमा कोही छैन। किन? किनकि आज इन्टरनेसनल कम्पनीले कुनै पनि तौर तरिकाबाट नेपालमा चाहिँ एउटा चाहिँ ठाउँ पाएको छ। एकजना चाहिँ लेबर कुल्ली भिसामा चाहिँ जाँदै गरेको, विदेशमा जाँदै गरेको एकजना चाहिँ लेबरले विदेशमा काम गर्न जाँदै गर्दाखेरि सबैभन्दा पहिला पासपोर्ट बुझाउँछ, त्यसपछि उसको भनेको नेक्स्ट स्टेप भनेको चाहिँ मेडिकल हुन्छ। तपाईँहरूले मलाई भन्नुहोस्, साँच्चै रूपमा मेडिकल फेल भयो भने 2 लाख रुपियाँ लगानी गर्ने ठाउँमा तपाईँले 5 लाख तिर्दा के तपाईँ जान पाउनुहुन्छ? साँच्चै रूपमा तपाईँ र हामीहरू नेपालबाट मेडिकल पास भएर विदेशमा गएका चाहिँ मान्छेहरूको लागि काममा लाग्नुभन्दा पनि पहिला मेडिकल गराउँछ। यदि मेडिकल फेल भयो भने के तपाईँ हामीहरूलाई माया गरेर यो मान्छे बिचरा गरिब आफ्नो चाहिँ घर सम्पत्ति गिरवी राखेर ऋण खोजेर विदेश आएको हो, यससँग थुप्रो ऋण छ, यसले ऋण तिर्न सक्दैन र भोलि घर गएर के गर्ला भनेर माया गरेर राख्छ, त्यो माथि पनि अझै 2 लाख थप्दा राख्छ त त्यहाँको सिस्टमले दिन्न मित्रहरू। त्यसकारण म के भन्न चाहन्छु भने डिएक्सएन ले तपाईँलाई एउटा जिरो ग्राउन्ड लेभलबाट हिरो बनाउन सिकाउँछ। जस्तै फर इक्जाम्पल आज तपाईँ र हामीहरू चाहिँ नेपाली भएको नाताले हिजो कुल्ली भिजामा मलेसियामा अथवा विभिन्न देशहरूमा काम गर्न गइरहेका नेपालीहरू एउटा डिएक्सनको साबुन प्रयोग गर्दै गर्दा, एउटा कफी प्रयोग गर्दै गर्दाखेरि, होइन, एउटा टुथपेस्ट प्रयोग गर्दाखेरि उनीहरू आज क्राउन एम्बेसडरसम्म पनि नेपालमा छन् त। कतिपय चाहिँ साथीहरूलाई प्रोडक्ट्स धेरै महँगो लाग्छ भन्ने जस्तो कुराहरू पनि आयो। म हजुरहरूलाई एउटै क्वेसन सोध्न चाहन्छु, यदि यहाँ कुनै नयाँ हुनुहुन्छ भने, मलाई लाग्छ म्याक्सिमम चाहिँ साथीहरू लिडर्सहरू हुनुहुन्छ, तर पनि म एउटा वर्ड मलाई बोल्न मन लाग्यो। डिएक्सनका क्राउन एम्बेसडरले लाख होइन लाखौँ कमाइरहनु भएको छ बोनसको रूपमा, जो आज तपाईँ र हामी जस्ता सिम्पल मान्छेहरू 30-35 हजारदेखि 50-60 हजार रुपियाँ कमाउनको लागि 4-5 लाख रुपियाँ लगानी लगाएर सौदी, कतार, मलेसिया गएका रेकर्डहरू छन्। जाँदै गर्न चाहिँ लाग्दाखेरि ठगिएका चाहिँ रेकर्डहरू छन्। युरोपको नाममा चाहिँ गएर चाहिँ कमाउने भनेको 80 हजारदेखि 1 लाख हुन्छ। 15-15, 18-18, 20-20 लाख तिरेका रेकर्डहरू छन्। त्यति तिर्दै गर्दा पनि त्यो पैसा डुबेको चाहिँ थुप्रै रेकर्डहरू छन्। त्यस कारणले सिरियस बन्नुहोस् मित्रहरू। म के भन्न चाहन्छु भने डिएक्सनको प्रोडक्ट्स, डिएक्सनको सिस्टम दुनियाँमा नम्बर 1 छ। र एउटा कुरा चाहिँ एकजना साथीले पहिले भन्नुभएको रहेछ, म थोरै नोट गरिरहेको थिएँ। अब आयो अरू कम्पनी। कतिपय मित्रहरूले सामान बेच्दै गर्दाखेरि मलाई अस्ति भन्नुभयो, मेरो चाहिँ डायमन्डको टार्गेट थियो 4 दिन 6 दिन मात्रै बाँकी थियो। मैले चोकलाल सरलाई भने, सर मेरो 1600 पिबी सेलिङ गर्न बाँकी छ, तर चाहिँ मेरो पोस्टर बनाउनुहोस्, म 100% डायमन्ड हो भन्दै गर्दा चोकलाल सरले मलाई 4 चोटि सोध्नुभयो, सर तपाईँले सेल कसरी गर्दै हुनुहुन्छ, कसरी चल्दैछ, 1600 पिबी तपाईँको बाँकी छ, तपाईँ नेपालमा हुनुहुन्छ, हजुरको इन्कम 1 रुपियाँ पनि छैन होला, तर मैले पोस्टर बनाएर चाहिँ दिँदै गर्दाखेरि मात्रै तपाईँ डायमन्ड बन्नुहुन्छ र भनेर सोध्नुभयो। मैले उहाँलाई के भने भने, सर म कम्पनीमा नोकरी गर्दै छैन, तर म नेपालमा भए पनि त म त स्टार रुबी हुँ नि त, मलाई डिएक्सनको सिस्टमबाट आइरहेको छ नि त, मेरा 6 जना परिवारलाई म 1 वर्षको पिरियडमा ठोकेर भन्न चाहन्छु, एक दिन पनि नोकरी गर्न गएको छैन, कसैकामा एक दिन दिहाडी गर्न गएको छैन, बल्कि म घुमेर खाइरहेको छु। डिएक्सनको सिस्टमले चाहिँ दिइरहेको चाहिँ बोनसलाई युज गरेर र मेरो आफ्नो चाहिँ ल्याकतबाट म चाहिँ डायमन्ड चाहिँ आउन चाहिँ सफल भएँ। हिँड्दै गर्दाखेरि मलाई चाहिँ जब 3 दिन बाँकी थियो, एकजना चाहिँ साथीले मलाई चोकमा भन्नुभयो, तपाईँ चाहिँ टाइकोट लाएर माग्न हिँड्ने भिखारी हो भनेर भन्नुभयो।
परिचय गर्न खोज्दाखेरि उहाँ चाहिँ भाग्नुभयो। तपाईँ जस्तो मान्छे चाहिँ बाटामा टाइकोट लाएर माग्न हिँड्ने भन्नुको अर्थ चाहिँ म साँच्चीकै टाइकोट लाएर हिँडेको थिइनँ। अहिले जुन ड्रेसमा छु त्यही ड्रेसमा म थिएँ, तर पनि उहाँले मेरा कुरा सुनेर चाहिँ ठुला कुरा गर्ने भन्न खोज्नुभयो। तर मैले चाहिँ केही कुराकानी गरेर परिचय गरौँ भनेको परिचय होइन, उहाँले सरिचय पनि दिनु भएन, हिँड्नुभयो। त्यस कारणले मित्रहरू, त्यो बाण जस्ता चाहिँ वचनहरू मान्छेलाई बरु एक थप्पड हान्दा हुन्छ, तर चाहिँ मान्छेको मनमा बोलेको एक शब्दले मान्छेको मनलाई चिया चिया पारेको हुन्छ। यो शब्द बोल्दै गर्दाखेरि र मैले आज यहाँहरूलाई सुनाउँदै गर्दाखेरि कस्तो किसिमको फिलिङ भयो त्यो कुरा अलग कुरा होला, तर त्यो बेला साँच्चै नुमाकान्तसँग ज्वालामुखी थियो। एकजना कुल्ली मान्छे, एकजना लेबर मान्छे नेपालकै कुराकानी गर्दा पनि आज चाहिँ गलत ठाउँमा चाहिँ आफ्नो पैसाहरू र मेहनतको पैसाहरूलाई चाहिँ युज गरेर दुरुपयोग गरेर चाहिँ उसको जीवन बर्बाद छ, उसको फ्यामिली बर्बाद छ, उसका बच्चाहरूको जीवन बर्बाद भइरहेको छ। त्यो मान्छेलाई गएर सम्झाउने कसले? एउटा कुरा। र कुरा आए अरू कम्पनीका प्रोडक्ट्सहरू पनि त यस्तै हुन्छन् नि, अरू पनि त यस्तै च्यानल हुन्छन् नि, हर्बो युनिटी लाइफ पनि त त्यस्तै थियो नि। मलाई धेरै साथीहरूले भन्नुहुन्छ र चाहिँ म सायद मल्टिपल नलेज राख्ने मान्छे भएको भएर होला मित्रहरू, यही कुरा त तपाईँले बुझ्नु हुँदैन किन फेल भयो त? आज इन्टरनेसनल्ली रूपमा चलेको डिएक्सन 32 वर्ष रनिङ गर्दा 200 भन्दा ओभर देशमा गुगल सर्च गरेर हेर्नुहोस्, 180 प्लस देशहरू देखाएको छ। 180 देशमा चाहिँ डिएक्सनको चाहिँ अफिस छ, तर चाहिँ बाँकी देशहरूमा अनलाइनबाट मगाएर अथवा मान्छेले गएर त्यहाँबाट चाहिँ स्टकिस्ट भिजिट गरेर अरू देशको चाहिँ त्यसरी लिएर आएर प्रयोग गरिरहनु भएको। यसमा संसारका मान्यता प्राप्त डक्टर्स, वैज्ञानिकहरू जस्ता मान्छेहरू पनि यहाँ छन्, इन्जिनियरहरू जस्ता मान्छेहरू पनि यहाँ हुनुहुन्छ, वकिलहरू जस्ता मान्छेहरू पनि यहाँ हुनुहुन्छ, तपाईँ हामी जस्ता मान्छेहरू पनि यहाँ हुनुहुन्छ, लेबर जस्ता मान्छे पनि हुनुहुन्छ र ठुलो हाई क्वालिटी एउटा चाहिँ हाई प्रोफेसनमा भएका मान्छेहरूले पनि यहाँनिर चाहिँ डिएक्सन जोइन गरेका छन्। ठिक छ, म एउटा गलत हुँला, के कार्डियोलोजिस्ट डाक्टर रञ्जन गलत हो? के डाक्टर बास्पलेया गलत हो त? के जेएस परवाना गलत हो? एमबिबिएस भन्दा माथि पढेका प्रोफेसर भएका डक्टरहरूलाई क्लास दिन सक्ने ल्याकत राख्ने मान्छेहरू आज 30औं वर्षसम्म उनीहरूले चाहिँ मेडिकल सेक्टरमा काम गरेका मान्छेलाई किन चाहियो त आरजिजिएल? त्यस कारणले म के भन्न चाहन्छु भने मित्रहरू, एउटा साबुनले पनि तपाईँ कति सक्नुहुन्छ र बिजनेस गर्नुहुन्छ, 100 पिभी गर्नुहोस्, सक्नुहुन्न हरेक महिना एउटा साबुन र एउटा टुथपेस्ट, साबुन चाहिँ चल्दै गर्दा टुथपेस्ट किन्नुहोस्, टुथपेस्ट चल्दै गर्दाखेरि साबुन चाहिँ किन्नुहोस्। सक्नुहुन्छ भने एउटा कफी खानुहोस्। त्यति भए तपाईँले चाहिँ त्यही कुरा चाहिँ त्यसबाट भएको बेनिफिटहरू अरूलाई सेयर गर्नुहोस्। तपाईँको भविष्य मात्रै होइन साथी हो, 3 पुस्तासम्मको भविष्य बन्छ। That is DXN. त्यस कारणले म के भन्न चाहन्छु भने डिएक्सन प्रोडक्ट्सले तपाईँ हाम्रो शरीरमा गर्ने मल्टिपल बेनिफिटलाई तपाईँ हामीले अध्ययन गरेर त्यही कुरालाई हामीले सेयर गर्दै जाँदाखेरि तपाईँ हाम्रो वर्ल्ड वाइड रूपमा चाहिँ बिजनेस चल्यो त, लाखौँ रुपियाँ बोनसको रूपमा आइरहेछ त। पैसा सोहोरेर पनि भ्याउँदैन कि जबसम्म चाहिँ जब मान्छे सफलताको चरम चुलीमा पुग्छ नि त्यति बेला मान्छेसँग र नाम र दाम दुइटै सँगै हुन्छ मित्रहरू, कसैले चाहिँ भनिरहनु पर्दैन। त्यसकारण चाहिँ डिएक्सन त्यो पिक हो जुन पिकमा जब तपाईँ चाहिँ क्राउन एम्बेसडरको जब चाहिँ चुलीमा पुग्नुहुन्छ, जब बाई सिस्टमलाई फलो गरेर तपाईँलाई 3 पुस्तासम्मलाई पनि सोरेर नभ्याउने पैसा मात्रै होइन स्वास्थ्य पनि हुन्छ। तर यो भन्दै गर्दा एउटा कुरा के हो भन्दाखेरि कतिपय चाहिँ साथीहरूमा के हुन्छ नि, जोस हुन्छ के, जोसमा होस पुर्याउनु पर्छ। जोसमा होस पुर्याइएन भने दुःख पाइन्छ। एकजना साथीहरूले भन्नुभएको थियो, डिएक्सनमा म 2003मा चाहिँ लागेर अनि चाहिँ पछाडि मेरो चाहिँ यति पैसा डुबेको भन्नुभएको थियो। मैले च्याप्पा हातमा छोपेर भने, मित्र तपाईँलाई डिएक्सनले के सामान दिएको थियो भन्नुहोस्, तपाईँले लुट्यो भन्न पाउनुहुन्न है, पैसा तिरे बापत सामान पाउनु भएको थियो भन्दा हो भनेर हिँड्नुभयो के। तपाईँले पैसा तिरे बराबरको सामान आउँछ त, प्रोडक्ट्सहरू दिन्छ त कम्पनीले, अनि कहाँनिर लुटियो त हामीहरू? तर एकजना मान्छेले पैसा बचाउने नाममा, महँगो छ भन्ने नाममा, खान सकिन्न, कुरा गर्न सकिन्न भन्ने नाममा, एकजना मान्छेले मलाई बोल्नै आउँदैन भनेको नाममा, एकजना मान्छेले चाहिँ तपाईँको चाहिँ म त मान्छेको चाहिँ सामने पर्दाखेरि मलाई बोल्न डर लाग्छ भन्ने नाममा यदि डिएक्सनलाई एक्सक्युज दिँदै हुनुहुन्छ भने you are wrong. त्यस कारणले मैले के भन्न चाहन्छु भने तपाईँ सक्नुहुन्छ 100 PV गर्नुहोस्, बिजनेस गर्नुहोस्, वर्ल्ड वाइड रूपमा तपाईँले बोनस लिनुहोस्। सक्नुहुन्न भने एउटा साबुन टुथपेस्ट प्रयोग गर्न नसक्ने मान्छे को छ? अब म इक्जाम्पल दिनेछु तपाईँलाई। दिनमा 50 रुपियाँको रक्सी खाने एकजना लेबरले महिनामा 1500को रक्सी खान्छ। उसको स्वास्थ्य बिग्रिन्छ, उसको परिवार बिग्रिन्छ, उसको भाइ साथीसँग सम्बन्ध बिग्रिन्छ, उसले चाहिँ कमाएको मेहनतको पैसा सकिन्छ। लास्टमा जुन बेला त्यो चाहिँ थाहा नपाएर बाटामा ठन्डीको बेलामा गर्मीको बेलामा सुत्छ नि, त्यति बेला हार्ट एट्याक भएर जान पनि सक्छ मित्रहरू। पछाडि रहने छोराछोरी र स्वास्नीको लागि, घर परिवार बुवा आमाको लागि उसले जिरो छोडेर गएको हुन्छ र त्यसको चाहिँ दाह संस्कार गर्ने बेलामा उसको आफ्नै छोरा पनि थुक्क भनेर थुक्छ लासमाथि। के त्यही हाम्रो जिन्दगी हो? तर 1500 रुपियाँ खर्च गर्न सक्ने एकजना लेबरले 1100 रुपियाँको डिएक्सनको प्रोडक्ट्स प्रयोग गरोस्, कफी मात्रै, र त्यही कुरालाई यदि उसले राम्रोसँग सेयर गर्न सक्यो भने त्यही मान्छे क्राउन एम्बेसडर बनेर एउटा चाहिँ उदाहरणको जिन्दगी बाँच्न सक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने this is the power of DXN. महँगो छैन। तपाईँ हाम्रो शरीर आज ख्याल गरौँ, विदेशमा कमाउन गएको एउटा परिवारलाई चाहिँ, एउटा परिवारको भविष्यलाई चाहिँ राम्रो परिवार बनाउनको लागि चाहिँ विदेशमा गएको एकजना मान्छे रातिमा सुतेको सुतै भएर चाहिँ केही वर्षभित्रमा बाक्सामा प्याक भएर आइरहेको तपाईँ हाम्रो आँखाको सामने चाहिँ प्रत्यक्ष देखेका छौँ। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने मित्रहरू, त्यो बाक्सामा प्याक भएर आएको मान्छेले कमाउन त बन्द गर्यो, आफू त सिद्धियो, परिवारलाई के छोडेर गयो? तर आज डिएक्सनको डबल डायमन्ड, डायमन्ड, डबल डायमन्ड भन्दा माथिका पोस्ट अचिभ गर्ने मित्रहरूले आफू मरेर गए पनि छोरा र नातिसम्मको लागि चाहिँ इन्कम छोडेर गएका हुन्छन्। This is the power of DXN. त्यस कारणले म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, यस्ता धेरै उदाहरणहरू छन्। त्यस कारणले अब चाहिँ यिनी बेनिफिटलाई हामीले चाहिँ सेयर गर्न किन डराउने? साबुनबाट के फाइदा छ भनेर डराउने किन चाहिँ भन्न डराउने? टुथपेस्टबाट के फाइदा छ किन भन्न डराउने? मसाज आइलबाट चाहिँ के फाइदा छ भनेर हामीले भन्न किन डराउने? कफी खाँदाखेरि के फाइदा छ भनेर हामीले किन भन्न किन डराउने? किन लाज मान्ने? जो कि दर्जनौँ सर्टिफिकेट बोकेर चाहिँ अनि बसेको डिएक्सन वर्ल्ड वाइड रूपमा चाहिँ 32 वर्षको पिरियडमा 200 कन्ट्रीमा चाहिँ एक्सपान्सन हुन चाहिँ लागिरहेको यो चाहिँ डिएक्सन, डक्टर जस्ता चाहिँ प्रोफेसर जस्ता मान्छेहरू चाहिँ जोइन गरेको यस डिएक्सन प्लेटफर्म, डिएक्सन कम्पनीको मालिकै होलिस्टिक मेडिसिनबाट पिएचडी हो त, खुलेर भन्न सक्नुहुन्छ नि यदि नलेज राख्नुहुन्छ भने। त्यसकारण म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, एकले अर्कोलाई भन्दै गर्दाखेरि फेरि म के भन्न चाहन्छु अर्को कुरा भने, कुनै पनि लिडरले कुनै पनि डिएक्सनको मेम्बरलाई कोही पनि भेटेर यदि उसले डिएक्सन छोड्दैछु भन्ने कुरा गर्छ भने त्यसलाई मोटिभेट गर्न सक्नुपर्छ, राम्रो कुरा चाहिँ भन्न सिक्नुपर्छ, त्यसलाई फेरि चाहिँ तपाईँको चाहिँ बाटो देखाउनुपर्छ। यो हाम्रो कर्तव्य हो। तर तपाईँ र हामीहरूले चाहिँ कसैलाई गलत सल्लाह नदिँदै गर्दा पनि अब्जेक्सनहरू आउँछन्। अब छोटो कुराकानी म के भन्न चाहेँ भन्दाखेरि अरू कम्पनीका पनि त यस्ता प्रोडक्ट छन् नि, मान्छे जोड्ने त रहेछ नि, झोलामा सामान बोकेर हिँड्ने त रहेछ नि, त्यो होइन है फेरि, सरी, झोलामा सामान बोकेर हिँड्ने होइन, तर केही टाइमलाई आफ्नो टार्गेट अचिभ गर्नको लागि हामीले के गर्यौँ त्यो कुरा छुट्टा कुरा हो, त्यो एउटा चाहिँ अपवादको कुरा हो। तर तपाईँ र हामीहरूले आफूले प्रयोग गर्दै गरेको प्रोडक्ट्सले राम्रो हुन्छ है, तपाईँ पनि प्रयोग गर्नुहोस् भन्दै गर्दाखेरि आफ्नो जान पहिचान, आफ्नो भाइ साथीहरू, हरेक किसिमका चाहिँ मान्छेहरूलाई यसरी भन्दै गर्दाखेरि वर्ल्ड वाइड रूपमा बिजनेस हुन्छ। तपाईँ दोकान गर्नुहोस्, 2 लाख रुपियाँ खर्च गरेर तपाईँले यदि दोकान गर्नुभयो भने तपाईँ दिनभरि त्यहाँ बस्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ कुनै खाना पर्यो भने पनि तपाईँलाई टाइम हुँदैन कि किच्चा दाँत देखाएर चाहिँ तपाईँको चाहिँ एकछिन खाना खान्छु है भन्नुपर्छ कि, भनेपछि त्यहाँ कसरी तपाईँ मालिक हुन सक्नुभयो त? त्यस कारणले म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, तपाईँ र हामीहरूले डिएक्सनका चाहिँ प्रोडक्ट्सहरूलाई सेयर गर्न सक्नुपर्छ। फेरि प्लस चाहिँ के हुन्छ भने सक्सेस निड्स सिस्टम, सक्सेसलाई सिस्टम जरुरी हुन्छ। आज तपाईँ हाम्रो शरीर पनि सिस्टमबाट बनेको छ। तपाईँहरूले सुन्दै गर्नुभएको होला, श्वास प्रश्वास प्रणाली, सास फेर्न बन्द भयो भने के हुन्छ? मरिन्छ, सिद्धियो। रक्त सञ्चार प्रणाली, तपाईँको मुटुले काम गर्न छोड्यो के हुन्छ? गयो, सिद्धियो। स्नायु प्रणाली, दिमागले नै काम गर्न छोड्यो के हुन्छ? यस्तै प्रकारका 9वटा प्रणालीहरू मिलेर हाम्रो शरीर बने जस्तै हाम्रो शरीर सेलकोषले बनेको हुन्छ। डिएक्सनका प्रोडक्ट्सले मात्रै होइन, हामीहरूले प्रयोग गरेका हरेक चिजले सेलकोषमा गएर काम गर्छ। राम्रो चिज खानुभयो भने राम्रो काम गर्छ, नराम्रो चिज खानुभयो भने नराम्रो काम गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीहरूले लिने अक्सिजन पनि के छ? दूषित छ। बेलुकी चाहिँ सुतेर बिहान उठ्छौँ, मुख बाक्लो हुन्छ, बुरुस नगरिरहन सकिन्न। वर्षौँदेखि पाइपलाइनमा आइरहेको पानीको पाइपभित्र किरा परेको छ कि हामीले देखेका छैनौँ, तर पानी खाइरहेका छौँ। चामलदेखि, अन्न बालीदेखि, सागसब्जीदेखि, फलफुलदेखि तपाईँले आँखाले देखेका र मनले खान चाहेका र प्रयोग गर्न चाहेका हरेक कुराहरू सबै केमिकलबाट प्रयोग भएको हुनाले, उत्पादित भएको हुनाले तपाईँ र हाम्रो शरीर हेर्दा मोटो होला, हेर्दा राम्रो सुपिलो देखिएको होला, तर चाहिँ 100% रोगले फुलफिल छ। ती रोगलाई हटाउनको निम्ति डिएक्सनको आरजिजिएलले एकदमै राम्रो काम गर्छ। 112 प्रकारका भिटामिन, 252 प्रकारका एक्टिभ एलिमेन्ट, 400 भन्दा बढी चाहिँ पौष्टिक तत्त्वले भरिपूर्ण भएको किङ अफ हर्ब्स गानोदर्माबाट बनेको यो आरजिजिएल साँच्चीकै तपाईँ हाम्रो जीवनको चाहिँ अमृत हो। के हामी प्रयोग नगर्ने? त्यस कारणले गर्दाखेरि हाम्रो बाउबराजुका पालादेखिबाट हामीले चिया कफी साबुनहरू प्रयोग गर्दै आयौँ, खोइ त फेरि आएको। तर चाहिँ 10, 15, 20 वर्षदेखि चाहिँ डिएक्सनमा एउटा चाहिँ मेम्बर बनेर काम गरेको एउटा क्राउन एम्बेसडरले आज चाहिँ क्राउन एम्बेसडर बन्दै गर्दा लाखौँ रुपियाँ बोनसको रूपमा ल्याइरहेछ त। ल्यापटप बोकेर गाडीमा पूर्व पश्चिम कुदिरहेको छ त, देश विदेश भ्रमण गरिरहेको छ त। के तपाईँ हामीलाई चाहिन्न? चाहिन्न भने बहाना बनाउनुहोस्, चाहिन्छ भने डिएक्सनमा काम गर्नुहोस्। त्यसकारण म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, सिस्टममा बिजनेस गर्न चाहनुहुन्छ, सिस्टममा काम गर्नुहोस्। यदि होइन तपाईँलाई गाह्रो छ भने के कति सकिन्छ आफ्नो चाहिँ आइडीबाट प्रोडक्ट्सहरू चाहिँ प्रयोग गर्दै डिएक्सन गर्नुहोस्। एकले अर्कोलाई साँच्चै रूपमा मैले अझै एउटा कुरा भन्न मन लाग्यो, एउटै आमा बाउको पेटबाट जन्मेका दुईटा दाजुभाइले यदि ओल्तिर पोल्तिर दोकान गरिरहेको छ भने भाइको दोकानमा कस्टमरको लाइन लाग्दै गर्दा दाजुको दोकानमा एउटा पनि कस्टमर छैन भने के त्यो भाइले त्यो पनि मेरो दाईको दोकान हो, गएर किन्नुहोस्, यहाँ किन भिड लगाइरहनु पर्यो भनेर भन्न सक्ने ल्याकत राख्छ? राख्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने डिएक्सनले चाहिँ भन्छ, आज तपाईँ र हामीहरू विभिन्न लाइनबाट छौँ, हाम्रो स्पोन्सरहरू अलग अलग हुनुहुन्छ, तर चाहिँ हामी यसरी एजुकेट गर्छौँ, दिल खोलेर एजुकेट गर्छौँ, हामीले जानेको कुरा सिकाउँछौँ, अरूले जानेको कुरा हामीहरूलाई सेयर गर्नुहुन्छ, मिलेर अगाडि बढ्छौँ, हातैमालो गरेर अगाडि बढ्छौँ। डिएक्सनको लिडरले तपाईँको लागि काम गर्दै गर्दाखेरि तपाईँ आफ्नै लागि रेडी हुन्न भने, हुनुहुन्न यदि भने तपाईँलाई दुनियाँको कुनै पनि शक्तिले सफल बनाउन सक्दैन। त्यस कारणले आदरणीय मित्रहरू, तपाईँ र हामीहरूले दैनिक रूपमा प्रयोग गर्ने सम्पूर्ण चिजहरू केमिकलबाट उत्पादित भएको, तपाईँले हामीहरूले ल्याइरहेको प्राणवायु पनि दूषित भएको कारणले तपाईँ हामीहरूले खाइरहेका अन्नबालीदेखि सागसब्जी फलफ्रुटदेखि हरेक कुराहरूमा म्याक्सिमम केमिकलको प्रयोग भएको कारणले तपाईँ र हाम्रो शरीर 100% रोगी छ, रोगी छ, रोगी छ। र यो कुरा भोलिको चाहिँ 50 भन्दा माथि पुगिसकेपछि, 50 वर्षको उमेरभन्दा माथि पुगेपछि थाहा पाउनुहुनेछ। जुन बेला जिन्दगीभरि खाइ नखाइ गरेर कमाएको सम्पत्तिले तपाईँ हाम्रो जीवनलाई बचाउन सक्ने छैन, त्यति बेला तपाईँ हामीहरूले चाहेर पनि जिउँदो रहन सक्ने छैनौँ। एउटा बाटामा माग्दै हिँड्ने भिखारीले जन्मिँदा नाङ्गै आएको हुन्छ र मर्ने बेलामा नाङ्गै जान्छ, एउटा कात्रो मात्रै हुन्छ। फरक यति हो, जन्मिँदाखेरि नाङ्गै आएको हुन्छ, मर्ने बेलामा एउटा सेतो कपडा शरीरमा लपेटिएको हुन्छ, यदि सही ठाउँमा मर्यो भने। तर यो संसारको सबैभन्दा धनी मान्छे बिलगेट्स मर्यो भने के लिएर जान्छ? त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने स्वास्थ्य भनेको धेरै महत्त्वपूर्ण छ। यदि आज तपाईँ र हामीहरूले आफ्नो स्वास्थ्यको लागि ख्याल गरेनौँ भने भोलिको दिनमा चाहिँ तपाईँ हामीहरू अकालमै जानुपर्ने हुन्छ। के यो जीवन फेरि आउँछ? मरेर फेरि जन्मिने हो र हामीहरू? त्यस कारणले आदरणीय मित्रहरू, म के भन्न चाहेँ भने अब अन्तिममा चाहिँ म के भन्न चाहेँ भने knowledge is power, system is power. सिस्टमलाई follow गर्नुहोस्, अगाडि बढ्नुहोस्, नलेज लिनुहोस्, नलेज सेयर गर्दै अगाडि बढ्नुहोस् भन्दै मेरा चाहिँ दुईटा कुरालाई अन्तिममा, जीवनमा मुस्किल भनेको तातो दुधमा लागेको तर जस्तै हुन्छ। जीवनमा मुस्किल भनेको तातो दुध माथि लागेको तर जस्तै हुन्छ। तरैसँग पिन थालियो र दुधले तरलाई खोलेर माथि उछल्यो भने तपाईँ हाम्रो मुख डढ्न सक्छ। त्यस कारणले समस्या भनेका त्यस्तै तर जस्ता हुन्छन्। तरलाई पन्छाउनुहोस् र दुध पिन सिक्नुहोस् र चाहिँ डिएक्सनलाई बुझ्नुहोस् र डिएक्सनका प्रोडक्ट्सहरू प्रयोग गर्दै अगाडि बढ्नुहोस् र जीवनमा सफल रहनुहोस्, स्वास्थ्य समृद्धि र खुसी रहनुहोस् भन्दै अहिलेको चाहिँ मेरा चाहिँ दुई भनाइहरूलाई यहीँ विश्राम लिँदै मेरो यो माइक्रोफोन हाम्रो पावरफुल लिडर फेरि पनि कोपिला बस्यालज्यूलाई दिन चाहन्छु। धन्यवाद। Good morning DXN.